सिक्किमका राज्यपालले उपराष्ट्रपति र रक्षामन्त्रीसँग शिष्टाचार भेट गरे। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज नयाँ दिल्लीमा देशका उपराष्ट्रपति जगदीश धनखड र रक्षामन्त्री राजनाथ सिंहसँग शिष्टाचार भेट गरेका छन्। यस महत्त्वपूर्ण बैठकमा राज्यपालले उपराष्ट्रपतिलाई सिक्किममा चलिरहेका विभिन्न विकासका पहलहरूको बारेमा विस्तृत जानकारी दिए। यसैगरी उनले राज्यको प्रगतिसँग सम्बन्धित विषयहरूमाथि पनि चर्चा गरे। यसैगरी राज्यपालले आज रक्षामन्त्री राजनाथ सिंहसँग पनि नयाँ दिल्लीमा शिष्टाचार भेट गरे। यस भेटको क्रममा सामरिक महत्त्वका विषयहरूमाथि विस्तृत चर्चा गरियो, जसमा सिक्किमका सीमावर्ती क्षेत्रहरूमा सशक्त विकास र राष्ट्रिय सुरक्षासित सम्बन्धित मुद्दाहरू सामेल थिए। यस अतिरिक्त राज्यपाल माथुर र रक्षामन्त्रीले हालैमा मङ्गन जिल्लामा आएको प्राकृतिक आपदाको विषयमा पनि चर्चा गरेको जानकारी राजभवनले विज्ञप्तिमा जनाएको छ। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।